हामीले अलि बिहा गरेर जाने इच्छा पनि भएन, तर हामी क्या सोच्छु भने भाइ, खै अलिकति जिस्किएर आउने, तपाईँहरूलाई नि मोज मजाकमा राख्छु, तपाईँहरू मोज मजाकमा राख्छु, तपाईँलाई सजिलो होला भन्छन्। तर यिनीहरूले भनेको कुरो चाहिँ हामी विश्वास लिन्न।
विश्वास मान्नु भएन?
ए तिनीहरूको भनेको भन्दा, तिनीहरूको कमाएको भन्दा हामी किन कम हुने, हामी आफै कमाउँछु भनेर भन्ने हो भने भाइ, कुनै लाहुरियाहरूलाई पनि ए लाहुरियाले कमाएको क्या पो हो र, आफैले दुःख गरेर आफैले कमाएको पो पैसा हो र, त्यो फेरि कुनै न कुनै दिनमा फेरि त्यस्तै हुन्छ भनेर जति धनीहरू होस् तिनीहरूको घरमा गएर बसेर खाने होइन पो, बसेर खाने होइन। जति धनीहरूको घरमा गएर बसेर खाने पनि होइन, लाहुरियाहरूको पछि गएर पनि जिन्दगीभरि मजाक हुने पनि होइन। तर हामीलाई भाइ सानैदेखि हामी बिहा गरेर जाने इच्छा पनि भएन, तर हामी दुई बहिनी जङ्गलियाहरूले सल्लाह गरेर पनि होइन, तर बहिनी गयो त पनि इच्छाले जाने हो, बहिनी पनि गइन, म पनि बहिनीले रोकेर रोकिनँ, इच्छाले गयो भने जति गर्दाहरूले दाजुभाइले रोके त पनि रोकिनँ। तर आफ्नो आफ्नो विचारले, आफ्नो आफ्नो बुद्धि विचारले नै हामी बिहा गरिनु भाइ।
ए आफ्नो आफ्नो।
त्यहाँदेखि खै भाइ त्यही हामी त भनेको भाइ खै भने कुनैहरूले कुनै न कुनैले क्याको बिहा गरेर भन्दा बिहा गर्छु भन्दा तिमीहरूले मान्नुहुन्न, कस्तो तिमीहरूलाई कुनै बेलामा कस्तो देख्छु है भन्छन्, तर जस्तो देखाउँछ तर उनीहरूको हातमा ठुकी माग्नु हामी त बनान्न बरु त्यो भनेर हामी लाहुरेहरूले पनि लाहुरे भनिन, साहुहरूलाई पनि साहु भनिन, जति जसलाई पनि बरु दुःख गरेर पो हुन्छ र भन्ने हो भने अरूको घरमा गएर अरूको आशा गरेर खाएर आफूलाई पुग्ने कुरो होइन।
हजुर हजुर, हो हो हजुर।
तर मान्छेलाई जति खानु लाउनु पुगे त पनि मान्छेलाई एउटा न एउटा मान्छेको जन्म ल्यायो भने चिन्ताले नछोड्दो रहेछ भाइहरू।
अहिले तपाईँलाई चिन्ता लाग्छ?
अरू चिन्ता त हामीलाई केही पनि लाग्दैन भाइ, अरू चिन्ता त हामीलाई केही पनि लाग्दैन। तर बिहा गरेकोहरू जस्तै छोरा कहाँ गयो, छोरी कहाँ गयो, श्रीमान कहाँ गयो, घरजहान कहाँ गयो भन्नु हामीलाई छैन। तर हामीलाई अरू चिन्ता त केही पनि छैन। खै आजकल मर्ने बेलामा खाम्ला, दुःख बिमार लागेको बेलामा चाहिला भनेको पैसा चाहिँ जताततै फस्यो, त्यसको चिन्ता चाहिँ अलिकति छ भाइ, अरू चिन्ता त छैन हामीलाई।
ए तपाईँहरूको पैसा धेरै पैसा फसेको छ भन्नुभयो।
खै पैसा त जताततै फसेको छु, खै सबैले त्यस्तै त्यस्तै खै फसाइदिएछ भाइ।
हजुर
खै मेलो मेसो पनि खोज्दा पनि हुन्न, त्यही भएर खै कुनै ठाउँमा माया मार्ने हुन्छ, कुनै ठाउँमा खै त्यस्तै त्यस्तै हुन्छ भाइ। त्यहाँदेखि हामीलाई त चिन्ता भन्नु चिन्ता अब त क्या खाने के लाउने भन्ने चिन्ता त हामीलाई त छैन भाइ, अब त त्यो चिन्ता त छैन।
हजुर
बरु हामी दुई बहिनीमा अलिकति बहिनी बित्यो भने मलाई चिन्ता लाग्ला अलिअलि, म बित्यो भने बहिनीलाई अलिअलि चिन्ता लाग्ला। आजकल त खै मान्छेहरूले भने जस्तै अरू चिन्ता त छैन भाइ हामीलाई।
हजुर। दर्शक महानुभाव, हाम्रो आमाहरू जो हुनुहुन्छ उहाँहरूको धेरै पैसाहरू फसेको छ। यो भिडियो हेर्दै गर्नुभएको छ भने जसले उहाँहरूको पैसा चलाउनु भएको छ, प्रयोग गर्नुभएको, लग्नु भएको छ, अन्टीहरूले अथवा आमाहरूले अत्यन्तै धेरै गुनासो गर्नुभएको छ। कृपया यो बुढी आमाहरूको यो पैसा फिर्ता गरिदिनु होला। सम्पूर्ण उहाँहरूका ऋणीहरूले हेर्दै हुनुहुन्छ भने म यो जानकारी गराउन चाहन्छु। अत्यन्तै धेरै गुनासो गर्नुभएको छ अन्टीहरूले, बुढेसकालमा खाने भनेर जम्मा गरेको पैसाहरू तपाईँहरूको कामको लागि काम काट्नुभएको हो र तपाईँहरूले पनि सहज रूपमा उहाँहरूको पैसाहरू फिर्ता गरिदिनु होला। म यो मिडिया मार्फत यही भन्न चाहन्छु। म फेरि पनि अन्टीहरूसँग अन्य कुराकानीमा जोडिन्छु। जस्तै तपाईँहरू सानो हुने बेला मेलाहरू हुन्थ्यो होला, मेलाहरू हेर्न जानुहुन्थ्यो होला है?
ओ हामी भाइ खै मेला जात्रा हामी गएनौँ भाइ।
कति जानु भएन?
हामी गएन भन्दा पनि त्यो हाम्रै थबाङ गाउँपालिकाबाट माथि ठुलो जलजला छ, त्यहाँ पूजा गर्नु भेडा काट्नु आउँछ, जताततै पूर्व पछ्यौँ जताततैबाट आउँछ। त्यहाँ मात्रै त्यही मासु लिन जाने भेडाको टाउको भन्छन्, त्यो तिनीहरू त्यो मासु खाने भनेर त्यहाँ मात्रै जान्छु कहिले कहिले। तर अरू ठाउँमा त हामी अरू मेला जात्रा जान रक्सी बोकेर मेला जात्रा हाँसो थत्ता गर्नुको लागि हामी रहर लाग्दैन, गाउँघरमा जान्न।
जानु भएन? हजुर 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 हजुर। अनि यो यति ठुलो घर बनाउनु भएको छ, यो घर बनाउने बेला कति पैसा लाग्यो?
खै पैसा त भाइ भन्ने हो भने खै अहिले भने जस्तै अरू क्या पो हो र, खै गाउँबाट भन्ने हो भने जति हामीले कमाएको सम्पत्ति चाहिँ गाउँघरमा घर जग्गा छ, थुप्रै छ। तर हामी भरि 52 साल 16 गते काती यहाँ लिबाङ आएकोदेखि भन्ने हो भने अलिकति यो घरमा मात्रै हाम्रो पैसा फसिएको थियो, यो घरवालाहरूसित मात्रै हाम्रो पैसा फसिएको थियो र त्यहाँदेखि खै घर जाने पनि नपाउने हामी अरू होइन। गाउँघरमा बस्दा त्यो काठमाडौँमा त्यो बेलामा भाङ्रालाई 30 रुपियाँ 35 40 50मा एक थान पाइन्थ्यो भाइ। अझैकाल त कसले पत्याला र।
कसले पत्याउला हो?
त्यो बेलामा त्यस्तै 40 42 43 42 43 46 47 सालतिर हामीले गाउँघरमा किनेर काठमाडौँ त्यो बेलामा डाङघोराइसम्म घोडा खच्चरले मान्छेले बोकेर लाग्ने त्यो भाङ्राहरू हामीले काठमाडौँ बल्ल बल्ल काठमाडौँ पुऱ्याउँदा त्यस्तै 200मा बेच्थ्यो। यहाँ 30 रुपियाँ 40 50 60मा किनेकोलाई 200मा बेच्यो क्या भाइ भाङ्रा।
ए हजुर हजुर।
त्यहाँदेखि भरि पछि भरि यहाँ आइसकेको पछि खै नभनौँ भन्दा पनि भन्ने हुन्छ। यहाँ बस्दा यहाँ 52 साल 16 गते काती आएकोदेखि 3 वर्षसम्म हामी केही काम गरेन। भरि हाम्रै गाउँघरको हाम्रो घर जग्गाहरू सबै त्यो आजकलको सरकार नै भनौँ तिनीहरूकै कब्जामै गयो है।
ए सरकारको कब्जामा
पहिले खै त्यहाँदेखि हामी के खाने, दिदीले आलु बेचेर मकै बेचेर मकै त्यो पैसा पठाइदिएको थियो त्यो खाएर बसेको थियो हामी। पछि त आए त्यो हाम्रो घर जग्गाहरू पनि सबै कब्जामा अर्को कब्जामा जाँदा के खाने र खै भोकै मर्नु भएन, मर्नुभन्दा बोल्नु जाति भने जस्तै हामी खै पुरानो हाम्रो व्यापारीहरूले खोज्नु जान्छु, केही न केही मेलो मेसो लगाइदिन्छ भने खै अलिअलि खानु लाउनु त बनाउनु पर्यो भनेर हामी काठमाडौँ गयौँ भाइ। काठमाडौँ गयौँ, त्यहाँदेखि पुरानो त्यो भाङ्रा राख्ने व्यापारीहरूलाई खोज्नु गयौँ र तिनीहरूले क्या भन्यो, आजकल भाङ्रा चाहिँ कट्दैन दिदी, भाङ्रा कट्दैन, त्यही डल्ला डर्साले डल्ला बनाएको हो, त्यो जम्मा गरेर ल्याउनु सक्यो भने अलिअलि तपाईँहरूको खानु बाटो हुन्छ, हामीलाई पनि हुन्छ, तपाईँले पनि लिई पुऱ्याउनु सक्नुहुन्छ भनेर भन्यो भाइ। त्यहाँदेखि खै त्यहाँदेखि त हामी खै त्यत्तिकै बसेर त नहुँदो रहेछ भनेर खै हुनु त थबाङतिर फर्केर आयो भने यिनीहरू बाँच्दैन मर्छन् पो भनिदिन्छ गरी खै थबाङ त नजाउँला, हाम्रो घरतिर फर्केर त नजाउँला, तर खै बाटै बाटो जान्छु आउँछु, त्यो व्यापार त गर्छु, जातिरै कुनै ठाउँमा केही न केही न्यु बनाएर मारेर फाले त पनि पाप उनीहरूलाई पो लाग्छ।
लाग्छ हो त। अनि आमा नि यो हजुर के भन्न लाग्नु भएको थियो?
त्यहाँदेखि काठमाडौँको व्यापारीहरूले त्यो धागो लिएर आऊ, त्यो धागो जम्मा गरिदिए, हामीले तपाईँहरूलाई त्यही पैसा कमाउनु पठाउँछु भन्यो के भाइ। हो हजुर, हो खोलिदियो खोलिदियो, हो हो भाइ, हो हो
ए, त्यहाँबाट चाहिँ तपाईँहरूलाई पैसा कमाउने बाटो खुल्यो अनि पैसा कमाउनु भयो, त्यो पछि चाहिँ यत्रो ठुलो घर बनाउनु भयो। ए, अनि यो तपाईँहरू दुईजनामा खाना कसले पकाउनुहुन्छ बढी? अनि खाना एकजनाले पकाउने बेला एकजनाले अन्य काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर हो। खै हामी तिनजना थियौँ भाइ। माइली दिदी यो घर हालेको एक वर्ष पछि है बित्यो। माइली दिदी हामी यो घर यो 52 कोठाको नयाँ घर तयार भएको बेलामा दिदी पनि बित्नुभयो। नत्र भने हामी तिन बहिनी पो थियो। माइली दिदी र हामी जङ्गले साइली र कान्छी जेठी दिदी त छ अझ पनि। त्यही भएर खै भाइ हामी पछि त डागो सिलचौरोको डागोहरू यता गर्थे गाउँ यो रोल्पाको डागोहरू सबै जम्मा गरेर कोहीले यहाँ घरमा ल्याइदियो, कोही सिलचौरो बजारबाटै उठाया। पछि यहाँ बहिनी र माइली दिदी काठमाडौँमै त्यो गोडामै राखेर बसेँ भाइ, गोडामै राखेर बस्नुभयो। त्यहाँदेखि खै गोडामै राखेर बस्दा खै हामी एउटा लेख्नु आउँदैन, व्यापारीहरूले किन बहिनीले भने जस्तै रोल्पाको गङ्गा जुम्नाहरू एउटा लेख्नु नआउनेहरू तिनीहरू इमान्दारी छन् गरे, अलि रेट मिलाएर दिन्छ गरे भनेर जताततैबाट काठमाडौँको त्यो फ्याक्ट्रीवालाहरू जताततैबाट हाम्रोकोमा आयो के भाइ
ए, त्यसले गर्दाखेरि तपाईँहरूको व्यापार भयो अनि पैसा कमाइहरू भयो।
भयो। हजुर हजुर हो हो।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ, तपाईँहरूसँग रमाइलो कुराकानी भयो।